हेलो, नमस्ते, जोजोलप्पा एन्ड सेवारो। जनता टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम हाई फाइभमा। सधैँ झैँ यहाँहरूको होस्ट म साक्षी लम्साल। वेल, हाई फाइभ कार्यक्रममा यहाँहरूसँग विभिन्न चलचित्र र गीत सङ्गीतका बारेमा कुराकानी गर्नेछौँ र साथसाथै करेन्ट अफेयर्सका बारेमा पनि कुराकानी गर्नेछौँ। And yes, we have planned to bring and interact with celebrities in upcoming days too. हिजो भने हामीसँग गेस्ट हुनुहुन्थ्यो, बट then आज चाहिँ I'm alone हुन्छ नि। रेणु र सञ्जयलाई I've started missing them so badly होइन। यहाँहरूले पनि मिस गर्दै हुनुहुन्छ होला रेणु र सञ्जयलाई होइन। वेल, अनि आजको कुरा भन्दाखेरि चाहिँ आज यहाँहरूसँग म रमाइलो रमाइलो कुराकानी गरेर यहाँहरूलाई फुल इन्टरटेन गराउँछु भन्ने आशा बोकेर आएकी छु। आज चाहिँ म घरबाट आउँदाखेरि होइन के भइरहेको थियो भने नि, म घरबाट आउँदाखेरि चाहिँ मामुले चाहिँ मलाई हुन्छ नि साकु साकु भनेर बोलाइराख्नु भएको थियो होइन। अनि त्यसपछि मैले चाहिँ हुन्छ नि, अनि मलाई चाहिँ के ठ्याक्कै अहिले भर्खर के स्ट्राइक भयो भने चाहिँ हुन्छ नि, मलाई चाहिँ घरमा बोलाउने अनि मेरो चिनेको जतिले चाहिँ मलाई सबैले साकु नै भन्नुहुन्छ कि होइन, थाहा भएको जतिले। मेरो नाम साक्षी, बट then short फर्ममा चाहिँ साकु भन्नुहुन्छ होइन। सो त्यो मेरो निकनेमै भनौँ न, कलेजमा पनि जहाँ पनि मलाई साकु भन्नुहुन्छ होइन। अनि मलाई कस्तो रमाइलो लाग्छ कि, मलाई कस्तो साक्षी भन्ने बित्तिकै ह्या जस्तो हुन्छ कि। सो यहाँहरूको पनि कुनै त्यस्तो नाम छ होला नि, हुन्छ नि निकनेम होइन। अनि कसै कसैको चाहिँ हुन्छ नि कस्तो इम्बारेसिङ मुमेन्टको बेला पनि हुन्छ नि, अब कोही कोहीको फिगर हुन्छ नि बडी फिजिकमा हेरेर पनि हुन्छ नि, छ्या मोटी अनि दुब्ली अनि लम्बे अनि सिङ्के हुन्छ नि, हो त्यस्तो त्यस्तो हुन नि त सक्छ नि होइन। सो आज यही बारेमा कुराकानी गर्दा कस्तो होला त? वेल, यहाँहरूले मसँग फोन गरेर यहाँहरूको रमाइलो रमाइलो मोमेन्ट्सहरू सेयर गर्न सक्नुहुन्छ आफ्नो पास्टमा गएर। पास्ट भन्नाले स्कुलकोदेखि लिएर अहिलेसम्म पनि हुन्छ नि, युज भइरहेको हुन्छ नि त होइन। सो यहाँहरूले मलाई कल गर्न सक्नुहुनेछ र त्यसको लागि फोन नम्बर छ 014107006, 014107006। यहाँहरूले मलाई कल गरेर आफ्नो रमाइलो रमाइलो मोमेन्ट्सहरू सेयर गर्न सक्नुहुनेछ। सो रमाइलो कुराकानी गर्दा गर्दा फोन नम्बर त दिएको थिएँ, पक्कै पनि फोन आएको छ। हाम्रो साथीलाई welcome गरौँ। नमस्ते,
नमस्ते,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बालाजुदेखि रोजिना श्रेष्ठ बोल्दैछु।
ओके रोजिनाजी, सन्चै हुनुहुन्छ?
म सन्चै छु, अनि हजुर नि?
म पनि एकदमै सन्चै छु नि। अनि रोजिनाजी के गर्नुहुन्छ, कतिमा पढ्नुहुन्छ?
म अहिले 8मा पढ्दैछु।
8मा?
हजुर।
ओके, सो यहाँको पढाइ चाहिँ कस्तो छ नि?
मेरो पढाइ एकदम राम्रै छ।
हो र? अनि ओके, सो अनि हाम्रो प्रोग्राम हेर्दै हुनुहुन्छ, अनि कस्तो लाग्यो?
हजुर। हजुर, राम्रै लाग्यो।
हो र? अनि खाजासाजा खाएर बस्नु भएको कि खानु भएको छैन?
खाइसकेँ। अनि हजुरले नि?
मैले पनि खाएर आएको। ओके, सो रोजिनाजी, ओके, अनि मैले चाहिँ क्वेसन सोधिरहेको थिएँ होइन अघि, जस्तो हुन्छ नि आफ्नो चाइल्डहुडदेखि लिएर अहिलेसम्म होइन, हामी हरेक हरेक त्यो निकनेम्सहरू राख्छ नि सबै साथीहरूको।
हजुर। हजुर,
सो यहाँको पनि केही त्यस्तो निकनेम्सहरू छ?
मलाई मेरो साथीहरूले सधैँ रोजु भनेर जिस्काउने गर्थे, मलाई एकदम मनपर्छ त्यो नाम।
ए हो, मनपर्छ। अनि सो तपाईँको त अब रोजिना भएर नै रोजु भयो है।
हजुर।
सो तपाईँले कहिले कहिले हुन्छ नि आफ्नो त्यो फिगरदेखि लिएर कुनै कुनै नराम्रो कुराहरूमा पनि कतिले निकनेम्सहरू राखिदिरहेको हुन्छ नि, त्यस्तो कुनै छ यहाँकोमा?
हजुर। त्यस्तो त त्यति छैन।
ए भनेपछि पर्फेक्ट हुनुहुँदो रहेछ।
हजुर, तर कहिलेकाहीँ साथीहरूले यसो क्लासको बोइजहरूको नामबाट जिस्काउने गर्थे, फ्रेन्डली भयो भने।
ए ओके ओके। सो हुन्छ नि हामी त कतिजना अब स्कुल लेभलदेखि नै हामी अब पार गरेर आउनुपर्छ होइन। अनि कतिजना अब मोटी छ भने मोटी भन्छ, डल्लीदेखि लिएर के के भन्छ नि त, त्यो चाहिँ हामीलाई मन पर्दैन नि है।
हजुर,
ओके, अनि सो रोजिनाजी, सो अब तपाईँको डिएलई आउँदैछ होइन?
भन्नुहोस् न। हजुर।
ओके, सो राम्रोसँग पढ्नु होला, हाम्रो प्रोग्राम पनि हेर्दै गर्नुहोला है, अनि अपकमिङ डेजमा पनि फोन गर्दै गर्नुहोला है त।
हुन्छ। हुन्छ,
हवस् त, बाई बाई।
Bye bye.
Well, रोजिनाजी हुनुहुन्थ्यो बालाजुबाट, क्लास 8मा पढ्दै हुनुहुन्छ। सो उहाँको पढाइको बारेमा पनि अलिकति सोधिहालेँ होइन। सो अनि मैले जस्तो निकनेम्सहरू भनेँ नि होइन, सो उहाँलाई चाहिँ रोजिनालाई चाहिँ रोजु भनेर बोलाउनु हुँदो रहेछ र उहाँलाई एकदमै मन पर्दो रहेछ। अनि कुनै कुनै इम्बारेसिङ मोमेन्ट्सहरू पनि हुन्छ नि होइन, हो त्यो बेला चाहिँ उहाँलाई चाहिँ बोइजहरूले जिस्काउँदो रहेछ बोइजको नाम लिएर। सो त्यो हाम्रो स्कुल लाइफमा चाहिँ पक्कै पनि सबैलाई त्यस्तो भएको थियो होला, हुन्छ नि, एकअर्काको नामले जिस्काउने, एकअर्काको नाम जोड्ने होइन। कुनै कुनै चाहिँ एकदम इम्बारेसिङ हुन्थ्यो होइन, तर कुनै कुनै चाहिँ रमाइलो नै हुन्थ्यो। सो उहाँलाई चाहिँ रमाइलो नै भयो रोजु भनेर बोलाउँदाखेरि है। सो पक्कै पनि यहाँहरूलाई पनि त्यस्तो कुनै सिचुएसन छ भने यहाँले मलाई कल गरेर यहाँको एक्सपिरियन्सहरू, यहाँहरूको मुभमेन्ट्सहरू मलाई सेयर गर्न सक्नुहुनेछ। सो फेरि हामीसँग कोही फोनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्ते।
हेलो।
नमस्ते।
नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
यो पहिले नमस्ते।
नमस्ते।
हेलो,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म थसिखेलबाट प्रमिसा ढुङ्गाना।
ओके, सबिताजी। सबिताजी,
म प्रमिसा ढुङ्गाना थसिखेलबाट।
ए सरी, प्रमिसा ढुङ्गानाजी। सन्चै छु। तपाईँको टिभी अलिकति सानो गरिदिनु न, मैले यहीँसम्म सुनिरहेको छु।
हजुर।
ओके, सो सन्चै हुनुहुन्छ?
हस् हस् भयो।
ओके, सो त्यो म्युट गरिदिनु न, मैले अलिक राम्रोसँग सुन्दै सुनेन।
हजुर एकदम
ओके, सो थसिखेलको हालखबर चाहिँ के छ?
एकदम ठिक छ।
अनि धुलो धुवा नि खाइराख्नु भएको छ होला नि?
ठिक छ।
ए ओके, एकदमै ठिक छ।
त्यताको के छ?
सो प्रमिसाजी कतिमा पढ्नुहुन्छ यहाँ?
ए म अहिले ब्याचलर लेभलमा हो।
ओके, ब्याचलर लेभलमा। सो हाम्रो कार्यक्रम कस्तो लागिरहेछ यहाँलाई?
हजुर एकदम रमाइलो लागिरहेको छ।
ए ओके, सो प्रमिसाजी मैले अघि चाहिँ प्रोग्राममा निकनेम्सहरूको बारेमा कुराकानी गरिरहेको थिएँ होइन?
हजुर।
सो यहाँको कुनै त्यो स्कुल लेभलदेखि अहिलेसम्म कुनै यस्तो नाम छ जुनले चाहिँ यहाँलाई रमाइलो पनि दिइरहेछ, कुनै चाहिँ इम्बारेस्ड पनि हुन्छ?
मलाई सबैले माकु भनेर बोलाउँछन्, रमाइलो लाग्छ।
ए ओके, सो माकु भन्नेको बिहाइन्ड चाहिँ के रिजन छ होला?
ए मलाई मेरो ठुलो बाबाले माकुरी भनेर नाम राखिदिनु भएको थियो, अनि त्यही भएर सबैले माकु माकु भन्छन् सर्ट फर्ममा।
अह ए हो र, माधव कुमार नेपाल त होइन नि फेरि?
होइन होइन।
ओके, सो यहाँलाई माकु, प्रमिसा ढुङ्गानाबाट माकु भन्दा पनि रमाइलो लाग्दो रहेछ है।
हजुर हजुर
ओके प्रमिसाजी, अनि कुनै कुनै हुन्छ नि, अब माकु त हजुरलाई मन परिहाल्यो होइन, सो यहाँलाई कुनै नमन पर्ने हुन्छ नि, अब आफूलाई एकदम रिस उठ्ने नाम पनि छ होला नि?
हजुर। छैन छैन, त्यस्तो त अहिलेसम्म कसैले भन्न सकेको छैन।
ए ओके, सो यहाँलाई हेर्दाखेरि चाहिँ अरू डराउँछ जस्तो लागिरहेछ मलाई, हो र?
त्यस्तो त खै मलाई लाग्दैन।
ओके, माकु भन्नुभयो, के कस्तो राम्रो नाम होइन, प्रमिसा ढुङ्गानाबाट अब कहीँबाट पनि अट्याच हुँदैन नि त माकु, त्यो पनि यहाँको ठुलोबाबाले राखेपछि कस्तो राम्रो सुनेको।
हजुर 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 ठुलो बाबाले राख्दा भयो।
ओके, सो प्रमिसाजी राम्रोसँग पढ्नु होला आफ्नो ब्याचलर लेभल होइन?
हजुर हजुर हस्
ओके, सो अपकमिङ डेजमा पनि कल गर्दै गर्नु होला है त।
हस् हस्,
हवस् त प्रमिसाजी, bye bye.
Bye bye.
Well, Pramisha Dhungana थसिखेलबाट हुनुहुन्थ्यो। थसिखेल भन्ने बित्तिकै मलाई चाहिँ त्यो वे आउने बित्तिकै कस्तो त्यो धुलोहरूको याद आउँछ कि, त्यही भएर मैले उहाँलाई चाहिँ के छ धुलो धुवा खाइराख्नु भएको थियो भनेर सोधेको हो खासमा। अनि प्रमिसा ढुङ्गाना भन्ने बित्तिकै उहाँलाई चाहिँ माकुरी भनेर चाहिँ उहाँको ठुलोबाबाले नाम राखिदिनु भएको थियो, अनि माकु माकु भन्दो रहेछ, सो उहाँलाई चाहिँ रमाइलो लाग्दो रहेछ। अनि कुनै पनि त्यस्तो एम्बारेसिङ मोमेन्ट चाहिँ अहिलेसम्म पनि फेस गर्नुभएको छैन। उहाँको त्यो स्वर सुन्दाखेरि अलिकति हुन्छ नि ज्याङ्गो टाइपको हुनुहुन्छ जस्तो लागिरहेको थियो। सो वेल, रमाइलो कुराकानी गर्दा गर्दा म फेरि यहाँलाई नम्बर दिन चाहन्छु, मसँग रमाइलो रमाइलो एक्सपिरियन्सहरू सेयर गर्न सक्नुहुनेछ। त्यसको लागि फोन नम्बर 014107006, 014107006 यहाँहरूले मलाई कल गर्न सक्नुहुनेछ र आफ्नो हुन्छ नि रमाइलो रमाइलो एक्सपिरियन्स सेयर गर्न सक्नुहुनेछ। अनि अर्को कुरा, अलिसा राई उहाँले त अब भनौँ न सुनमा सुगन्धै छरिदिनु भएको छ यसमा होइन, डान्स गरेर कस्तो राम्रोसँग डान्स गर्नुभएको छ होइन। सो अलिसा राईको चाहिँ अब पहिलेदेखि नै डान्स मन परेर आएको र यसमा पनि एकदमै मन पर्यो। सो यहाँले पनि पक्कै पनि इन्जोय गर्नुभयो होला। सो फेरि पनि मसँग रमाइलो रमाइलो एक्सपिरियन्सहरू छ भने सेयर गरिदिनु होला। त्यसको लागि चाहिँ म फोन नम्बर दिन चाहन्छु 014107006, 014107006। यहाँहरूले अलिकति वेट गरिदिनुपर्छ फोन गरेपछि चाहिँ होइन, किनभने लाइक अब बिजी हुनसक्छ होइन, गीत बजाएको बेला परेको हुनसक्छ, त्यो बेला चाहिँ फोन नराखिदिनु होला होइन। सो टाइम लिएर गरिदिनु होला। सो यस्तै निकनेम्सको कुरा गर्दाखेरि चाहिँ मलाई मेरो सानो एउटा एक्सपिरियन्स सेयर गर्न मन लाग्यो। वेल, म चाहिँ होइन त्यो स्कुल लेभलमा भनेदेखि जहिले पनि साथीहरूसँग कुराकानी गरिरहेको हुन्छ होइन, अनि अब भ्याकेसनमा घर आउँदाखेरि चाहिँ अनि अब फोन गरिराख्नु पर्ने हामीले चाहिँ साथीहरूसँग होइन। सो अनि म जहिले फोन गर्थेँ कि होइन, अनि हेलो भन्थेँ, अनि हेलो भन्नुहुन्थ्यो होइन। सो म मेरो एक्सपिरियन्स यहीँ होल्ड गर्छु होइन, पछि तपाईँहरूलाई फेरि सेयर गर्न चाहन्छु। त्योभन्दा अगाडि चाहिँ म एउटा सानो फोन कल लिन्छु, उहाँहरूलाई स्वागत गरौँ। नमस्ते,
नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म बन्पाबाट अनुप धिताल।
सन्जोग धिताल भन्नुभयो?
अनुप।
अनुप भन्नुभयो?
हजुर हजुर,
ओके, अनुपजी कहाँदेखि भन्नुभयो?
म बन्पाबाट।
ए ओके, सो अनुपजी के छ त यहाँको हालखबर?
हजुर ठिक छ।
ओके, अनि यहाँको ठाउँ चाहिँ के भन्नुभयो मैले बुझ्दै बुझिनँ कि त्यही भएर।
बनेपा,
ओके, बनेपाको हालखबर चाहिँ के छ?
बनेपाको बवाल छ नि यता।
ओके, सो बनेपाको बब्बाल छ, अनुपजीको पनि बब्बालै छ होला।
हजुर
ओके, सो खाजा खानुभयो अनुपजी?
हजुर, खाना भइसक्यो। तपाईँले खानुभयो?
मैले पनि खाएँ, खाएर अलिकति एनर्जी आएछ यहाँसँग बोल्नको लागि।
हजुर। हो र, के खानुभयो त्यस्तो इनर्जी आउने?
त्यस्तो त्यो चाहिँ भन्दिनँ, त्यो चाहिँ मेरो सिक्रेट हो कि एनर्जी। ओके अनुपजी, यहाँ के गर्नुहुन्छ, कतिमा पढ्नुहुन्छ?
हजुर, म जब गर्छु।
ए जब गर्नुहुन्छ। Okay, so you're a job holder right?
हजुर हजुर हजुर
अनि हाम्रो कार्यक्रम कस्तो लागिरहेछ?
हजुर, रमाइलो लागिरहेछ।
ओके, अनि हाम्रो सेट हुन्छ नि?
हजुर, ए बवाल छ तपाईँको सेट झन्।
ए ओके, अनि म नि
तपाईँ त भन्नै परेन नि, तपाईँ जस्तो मैले देखेकै छैन।
सो बब्बाल माथि बब्बाल होला होइन?
हजुर हजुर
ओके अनुपजी, सो मैले त्यो आज चाहिँ निकनेम्सहरूको बारेमा कुरा गरिरहेको थिएँ होइन?
हजुर।
सो यहाँको कुनै त्यस्तो निकनेम छ जसले हुन्छ नि आफ्नो चिन्न जानेकोले बोलाउने गर्ने नाम,
छ नि,
के होला त्यस्तो नाम?
मलाई त सरकार भनेर बोलाउँछन्, सरकार भनेर बोलाउँछन् कि।
हजुर, सरकार।
हजुर हजुर,
ओके, सरकारको रिजन चाहिँ के छ पछाडि हुन्छ नि, किन सरकार भनेर बोलाउँछ यहाँलाई?
म पहिला सधैँ चुप लाएर बस्ने, त्यस्तो प्रायः कोहीसित कुरा गर्दैन थिएँ।
हजुर हजुर।
अनि त्यसपछि यो गमक्क परेर बस्छ सरकार जस्तो भन्थे कि सबैले।
ए ओके ओके ओके
अनि त्यसपछि सबैले सरकार भनेर बोलाउँछन्।
ओके, सो अनि त्यस्तो भन्दाखेरि यहाँलाई चाहिँ मन पर्थ्यो कि रिस उठ्थ्यो?
मलाई त मनपर्छ।
ए मनपर्छ। ओके, अनि अहिले चाहिँ कतिको चेन्जेस भएको छ यहाँमा?
हजुर, पहिलाभन्दा त धेरै भइसक्यो नि।
ए त्यही भएर कल गरेर मसँग बोल्न सक्नु भएको होला है, नभए त गमक्कै परेर बस्नुहुन्थ्यो होला नि।
टेलिभिजनमा पहिलो फोन हो मेरो यो,
ए ओके, वाउ,
अहिलेसम्म कुनैमा नि गरेको थिइनँ मैले।
ए हो र?
हजुर
सो कस्तो राम्रो, मलाई पनि खुसी लाग्यो यहाँले हुन्छ नि फर्स्ट कलै यहाँ गरिदिनु भएको छ होइन? सो प्रोग्राम मन परेर नै गर्नुभएको होला नि होइन?
हजुर हजुर, हो,
ओके, सो अनि त्यो यहाँको त्यो निकनेम भन्नु भएन, त्योभन्दा चाहिँ यहाँलाई खुसी लाग्छ। अनि कुनै कुनै दुखी लाग्ने निकनेम्सहरू छ?
त्यस्तो चाहिँ छैन,
त्यस्तो छैन। ओके, हामीले चाहिँ कति त्यो स्कुल लाइफदेखि फेस गर्दै आएको हुन्छ नि, अब मन नपर्ने होइन, अब बोलाइरहेको छु तर मन नपर्ने हुन्छ नि, त्यस्तो चाहिँ यहाँको छैन।
छैन। हजुर, छैन त्यस्तो अहिलेसम्म।
ओके अनुपजी, खुसी लाग्यो यहाँसँग कुरा गरेर। सो अब चाहिँ गमक्क परेर नबस्नु होला, आफूलाई जति ओपन राख्यो त्यति नै रमाइलो हुन्छ होइन, एकअर्कालाई चिन्न जानिन्छ।
हजुर, त्यो छोडिसकेँ मैले।
ओके अनुपजी, अब चाहिँ म छुट्टिन्छु, कल गर्दै गर्नु होला है त।
हस् हस्, bye Bye.
हस् त, bye bye. Okay, so अनुपजी बनेपादेखि हुनुहुन्थ्यो। सो उहाँको निकनेम सोद्धाखेरि चाहिँ अब नामै अनुप भयो होइन, अनि उहाँलाई चाहिँ सरकार भनेर बोलाइदिने, किनभने उहाँ एकदम गमक्क रिजर्भ काइन्डको पर्सन हुनुहुन्थ्यो होइन। सो अलिकति प्रोग्रेस गर्दै हुनुहुन्छ। सो हामी लाइफमा होइन कहिले पनि रिजर्भ बस्नु हुँदैन, कसै कसैको नेचर हुन्छ नि, अब कसै कसैको चाहिँ कति बोलिराख्ने हुन्छ नि होइन, म मान्छेले हेर्दा नि कति बोल्छ यो भन्ने जस्तो हुन्छ नि होइन, तर ठाउँमा चाहिँ बोल्नुपर्छ होइन, तर रिजर्भ भएर बस्यो भने फेरि काम लाग्दैन के है। सो त्यो बोल्नेको पिठो बिक्छ भने जस्तो त हो नि। सो हामी जति बोल्यो त्यति नै हाम्रो पिठो बिक्छ अरे कि। ओके, सो अघि म एक्सपिरियन्स सेयर गर्दै थिएँ, हाम्रो कलर साथी आउनुभएको भएर चाहिँ मैले एक्सपिरियन्स स्टप गरेको थिएँ। अहिले पनि फेरि स्टप गर्दै म फेरि एउटा कल लिन चाहन्छु। ओके, नमस्ते,
नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म हात्तीगोडाबाट सुदन अधिकारी।
सुमन अधिकारी, सुजन अधिकारी।
सुदन अधिकारी। हजुर।
सो सुजनजी, के छ हालखबर?
एकदम ठिक छ।
ए अनि सन्चै हुनुहुन्छ?
एकदमै। हजुरलाई?
म पनि एकदमै ठिक छु।
हजुर हजुर।
अनि खाजा खानुभयो?
खाइसकेँ।
ए ओके, अनि सो कतिमा पढ्नुहुन्छ?
ए होइन, म गृहिणी हो।
हजुर?
म गृहिणी हो।
ए ओके, वा कस्तो खुसी लाग्यो हजुरले कल गरेर।
हजुर, म हेर्दै थिएँ कि हजुरको नम्बर, अनि फोन त्यहाँ टिभी हेर्दै थिएँ, हजुरले फोन नम्बर दिएकोबाट छिटो छिटो कपीमा सारेर अनि गरिहालेको कि फेरि।
हजुर, ए हो र। सो आज मात्रै हेर्नु भएको कि पहिलादेखि नै हेर्दै आउनुभएको थियो कार्यक्रम?
होइन, कहिले कहिले यसो।
ए आकल झुक्कल भइरहेको थियो। ए कन्टिन्यू गर्नुपर्छ नि त अब त।
हजुर हजुर। होइन, यस्तो नि त, कहिले कहिले अब गृहिणी भएपछि त यसो सिरियलहरूमा इन्ट्रेस्ट हुन्छ नि त होइन, त्यही भएर नि।
हजुर हो नि। ए ओके, सो सुजन भन्नुभयो नाम?
सुदन।
ए ओके, सो हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्थ्यो होइन? सो मैले चाहिँ त्यो हुन्छ नि आफ्नो निकनेम्सहरू सोधिरहेको थिएँ, सो यहाँको कुनै छ?
हजुर। अँ अँ अँ, त्यही भएर मलाई पनि सम्झना आइहाल्यो कि आफ्नो स्कुल लाइफको।
ए हजुर हजुर
अनि भनौँ है त।
हजुर हस्
म चाहिँ अलिकति हल्का काली भएको भएर होइन, अनि बाटोमा हिँड्दाखेरि मान्छेहरूले हुन्छ नि, अब त्यति बेला यस्तो टिनेजको केटाहरूले हुन्छ नि, काली काली हिस्सी पऱ्यो कि हेर न कस्तो आँखा तऱ्यो कि भनेर भन्दाखेरि आफूलाई कस्तो खुसी लाग्थ्यो कि।
हजुर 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 हजुर
अनि त्यति बेला चाहिँ रमाइलो लाग्थ्यो कि मलाई, कसैले अब आफ्नो त्यो जिस्काउँदा पनि प्रशंसा गरे जस्तो लाग्थ्यो कि।
ए हजुर हजुर हजुर। सो यहाँलाई चाहिँ त्यस्तो दुःख चाहिँ लाग्थेन काली भनेकोमा?
दुःख त त्यस्तो त काली भन्दा दुःख चाहिँ लाग्थेन, रमाइलो लाग्थ्यो। तर दुःख चाहिँ मलाई चाहिँ सानो बेलामा म एकदमै सानो के, एकदमै सानी मसिनो जस्तो भएको भएर मेरो मम्मीले मलाई सधैँ भङ्गेरो जस्तो, यो भङ्गेरो जस्तो भनेर भन्छन् अरे क्या।
हजुर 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 हजुर
अनि त्यसो भङ्गेरो जस्तो भन्दा भन्दै मेरो निकनेम नै भङ्गेरी रह्यो कि।
ए हजुर
अनि हाम्रो अब स्कुलमा हुन्छ नि त त्यो, अब स्कुलमा एउटा त्यो नेपाली किताबमा छ नि, कुरा गर्छन् कसरी भङ्गेरा र भङ्गेरी भन्ने त्यो एउटा छ नि।
हजुर हजुर
त्यो चाहिँ मेरो साथीहरूले चाहिँ अब त्यो मलाई सुनाउनको लागि होला, अनि त्यो कुरा गर्छन् कसरी भङ्गेरा र भङ्गेरी चिटचिट गर्छ भङ्गेरो भनेर त्यस्तो छ नि, त्यो हामीले पढाएको छौँ नि है सानो बेलामा।
हजुर ए हजुर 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 हजुर।
त्यस्तो भन्दाखेरि चाहिँ अरू साथीहरूको अगाडि चाहिँ भङ्गेरी भन्दाखेरि चाहिँ आफूलाई कस्तो कस्तो हुन्थ्यो,
सो नराम्रो लाग्थ्यो यहाँलाई भङ्गेरी भन्दा?
कस्तो नराम्रो लाग्थ्यो कि, छ्या कस्तो भनेर त्यो के भने होला जस्तो लाग्थ्यो कि। तर मम्मीले मलाई सानै बेलामा माया गरेर सानो भङ्गेरो जस्तो भएको भएर मम्मीले मलाई भङ्गेरो भनेको होइन, यो भङ्गेरो जस्तै छ, यो कस्तो हल्का भङ्गेरो जस्तो त्यस्तो भनेको, भङ्गेरो जस्तो भन्दा भन्दै मेरो निकनेम नै भङ्गेरी रह्यो कि।
हजुर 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 ए ओके
त्यस्तो साथीहरूले त्यसरी जिस्काउँदा चाहिँ आफूलाई चाहिँ कस्तो कस्तो लाग्थ्यो कि।
हजुर। सो अब त भङ्गेरीबाट चेन्ज भइसक्नु भयो होला नि?
हजुर। होइन, अब त त्यो कहाँ म अब त्यस्तो मेरो माइती घरमा पो त्यस्तो थियो त होइन। अब म बिहा गरेँ, मेरो माइती घर चाहिँ किर्तिपुर हो कि।
हजुर हजुर
अनि अब म बिहा गरेर अब यहाँ हात्तीगौडामा आएको छु। अनिखेरि अब यहाँ त कसैलाई पनि थाहा छैन नि त,
हजुर ए ओके ओके।
त्यही भएर नि।
सो यहाँले कल गरिदिनु भएको छ, अब त सबैले थाहा पाउनु हुने भयो।
अँ, त्यही भएर फ्ल्यास हुनुभयो है। अनि मलाई यो म टिभी हेरिरहेको थिएँ होइन, हजुरले त्यस्तो भन्दाखेरि मलाई आफ्नो त्यो कुरा एकदमै याद आएर मैले हतार हतारमा पेन र कपी लिएर नम्बर बिर्सिन्छ नि त होइन, हतारमा त हतार हतारमा टिपेर अनि यहाँ गरिहालेको कि।
हजुर ए हजुर हजुर
मेरो छोरी छ सानो 6 वर्षको होइन, मम्मी उता कुरा गरिरहेको गीत आएको बेलामा त फोन नगर्नुहोस् न भनेर भन्दै थियो, म यहाँ थिचिराखेको थिचिराखेको थिएँ कि।
ए हजुर
अनि हजुर
ए हजुर हजुर ओके। सो कस्तो खुसी लाग्यो हुन्छ नि आफ्नो जस्तो अब हामी पास्टमा गएर चाहिँ होइन आफ्नो त्यो कुराहरू सम्झिँदाखेरि कति खुसी लाग्छ होइन।
हजुर। अँ अँ अँ, एकदमै के त्यो कहाँ सक्नु, सम्झना, त्यो सम्झेर पनि कस्तो कस्तो रमाइलो फिल हुन्छ नि आफूलाई त्यस्तो।
अब त्यो बेला त जानै पाउँदैनौँ नि अहिले होइन, सो सम्झना मात्रै बाँकी रहन्छ हामीसँग। हजुर ओके हजुर। सो धेरै खुसी लाग्यो यहाँले कल गरिदिनु भयो भनेर होइन।
हजुर
सो हजुरको छोरीलाई पनि अहिले फेरि भङ्गेरी त भन्दैनन् नि?
हजुर। मेरो छोरी, मेरो फ्यामिलीमा सबै हामी सबै काला काला छौँ होइन, काला त्यस्तो कालो पनि होइन तर लिमिट कालो छौँ।
हजुर
अनि मेरो छोरी चाहिँ एकदम, मेरो छोरो हामी गोता गएको छ, छोरी चाहिँ मेरो एकदमै गोरी छ क्या।
हजुर हजुर
अनि तर पनि सबैले माया गरेर सानोलाई त हुन्छ नि काली भनेर बोलाउँछन् क्या। अनि त्यस्तो काली नभन्छन् बाबु, मेरो छोरीको नामै काली होला है भनेर भन्छु क्या म यहाँ बाबु।
हजुर हजुर ए हजुर त्यही त
अब हुन्छ नि आफ्नो देवरहरू यताउता छरछिमेकीका, अब उनीहरूले त माया गरेर सानोलाई काली नानी यताउता भन्छौँ नि त।
हजुर हजुर
अब त्यो काली उनीहरूले माया गरेर भने हो नि, तर भन्दा भन्दै पनि त्यो अब हुन्छ नि।
अलिकति चोट त पुग्छ मनमा।
अँ अँ, अनि आफूलाई त्यस्तो परेको भएर के।
हजुर हजुर। अब फेरि गोरीलाई गोरी भन्दा चाहिँ मक्ख पर्छ है, त्यो किन
अँ अँ, अनि फेरि गोरीलाई गोरी भन्दा मिल्दैन नि त फेरि।
त्यो त हजुर
अनि त्यो अब माया, अब हामी कालीलाई पनि काली भन्छौँ, गोरीलाई पनि काली भन्छौँ नि त माया गरेर।
हजुर हजुर।
हजुर
ओके, सो धेरै धेरै खुसी लाग्यो मलाई होइन। अब अपकमिङ डेजमा पनि प्रोग्राम हेरेर कल गरिदिनु, माया गरिदिनु होइन।
हजुर। अँ हजुर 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 हजुर, बाई।
सो धेरै खुसी लाग्यो यहाँले कल गरेर। अहिले भने छुट्टिन्छ है त। हस् त, बाई बाई। वेल उहाँ चाहिँ के भन्छ हात्तीगौडाबाट कल गर्नुभएको थियो सुजनजी होइन। सो उहाँलाई चाहिँ पहिला बच्चामा हुन्छ नि के भन्छ भङ्गेरी भन्दो रहेछ, एकदम सानो भएको भएर होइन। सो उहाँलाई चाहिँ खुसी लाग्थ्यो, मम्मीले नाम राखिदिनु भएको थियो, तर साथीहरूको अगाडि जाँदाखेरि चाहिँ इम्बेरेस फिल हुन्थ्यो होइन। सो उहाँलाई काली भनेर पनि बोलाउँदो रहेछ, अनि उहाँलाई चाहिँ त्यसमा चाहिँ खुसी लाग्थ्यो, किनभने हुन्छ नि अलिकति आफूले लाइक मन तान्न खोजेको जस्तो भइरहेको थियो अरे उहाँलाई होइन। सो एकदम रमाइलो लाग्यो उहाँको कुराकानी सुन्दाखेरि होइन। हाउसवाइफ हुनुहुँदो रहेछ होइन। सो उहाँले कल गरिदिनु भयो, छिटो छिटो पेन र कपी लिएर नम्बर टिपिदिनु भयो भन्नुभएको थियो। सो यहाँहरू पनि मलाई पनि यसरी नै कल गर्नुहोला। नम्बर छ 014107006, तल स्क्रिनमा पनि दिइरहेछ, त्यसबाट नि कल गर्न सक्नुहुनेछ। र फेरि हामीसँग कोही साथी हाम्रो फोनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ।
नमस्ते,
नमस्ते,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सन्जु तामाङ बालाजुबाट बोलेको।
सन्जु तामाङ।
हजुर,
ओके सन्जुजी, सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ। अनि तपाईँ?
म पनि एकदमै ठिक छु। अनि खाजा खानुभयो?
खाएँ। अनि हजुरले?
मैले पनि खाएँ। अनि कतिमा पढ्नुहुन्छ यहाँ?
म सेभेन क्लासमा।
7 क्लासमा। सो कस्तो छ यहाँको पढाइ?
हजुर, एकदम राम्रो छ।
एकदम राम्रो छ। मलाई मात्रै भन्नुभएको कि साँच्चीकै राम्रो छ नि?
साँच्चीकै राम्रो छ।
ओके, सो पढाइमा पनि ध्यान दिनुपर्छ, होमवर्क पनि गर्नुपर्छ र बेला बेला हाम्रो कार्यक्रम पनि हेर्दै गर्नुपर्छ।
हजुर।
हस्, okay.
Hello.
So hello hello hello.
Hello.
Okay, so यहाँले प्रोग्राम हेर्दै हुनुहुन्थ्यो होइन
Hello. हेलो.
सन्जुजी?
हो।
ए ओके, सो यहाँको कुनै निकनेम्सहरू छ?
हजुर।
निकनेमहरू छ भने भनिदिनु न।
हेलो।
सन्जुजी, म सुनिरहेको छु हजुरले बोलेको। ओके, सो सन्जुजी कुरा गर्दा गर्दा काटियो, I'm sorry for that होइन। फेरि कल गर्न सक्नुहुनेछ, त्यो अब डिस्टर्बेन्स भएर बिचमा काटियो होइन। कुरा गर्नु मन थियो यहाँसँग, यहाँको कुराकानी बुझ्न मन थियो, तर फेरि बिचमा काटियो। वेल, मलाई कल गर्न सक्नुहुनेछ, त्यसको लागि फोन नम्बर छ 014107006, 014107006। मलाई कल गरेर यहाँहरूको एक्सपिरियन्सहरू भन्न सक्नुहुन्छ, रमाइलो रमाइलो कुराकानी गर्न सक्नुहुनेछ। वेल, अहिले चाहिँ हाम्रो हुन्छ नि कतिजना त्यो क्रिएटिभहरू, क्रिएटिभ डान्सहरू, क्रिएटिभ ग्रुपहरू आइसकेको छ होइन। कार्टुन क्र्यू भनौँ होइन, सबिन बिस्टको अर्कै छ। सो यहाँ पनि भीमफेदी गाइज फिचरिङ बेबो आचार्य एकदम राम्रोसँग नाच्नुमा एकदम मन पर्यो होइन। सो मैले अघि मेरो एक्सपिरियन्स भन्दै थिएँ होइन। सो त्योभन्दा चाहिँ म फेरि अगाडि एउटा फोन कल लिइहाल्छु। नमस्ते। नमस्ते। ओके, उहाँ त्यो गीत परेको भएर चाहिँ वेटिङमा बस्नुपर्छ र त्यो बोल्नुभन्दा अगाडि नै उहाँ गइसक्नु भएको छ। फेरि पनि कल गर्न सक्नुहुनेछ 014107006, 014107006। यहाँले यो नम्बरमा कल गर्न सक्नुहुनेछ र इनकेस बिजी छ भने चाहिँ यहाँले वेट गर्नुपर्छ, पेसेन्सको पनि कुरा आउँछ होइन, किनभने अर्कोले पनि कल गरिराख्दाखेरि चाहिँ ठ्याक्क बिजी भइदिन्छ फोन चाहिँ होइन। सो यस्तै रमाइलो कुराकानी गर्दा गर्दाखेरि चाहिँ म अब मेरो एक्सपिरियन्स चाहिँ भनिहाल्छु है। अघि म जहिले पनि त्यो स्कुल भ्याकेसनबाट घर आउँदाखेरि चाहिँ होइन, अब फोन गर्थेँ साथीलाई होइन, अनि त्यसपछि हेलो भन्थेँ, अनि त्यसपछि अनि अब सपोज होइन मेरो साथीको नाम सपोज पूजा छ भने चाहिँ पूजा छ भन्थ्यो होइन। अनि उताबाट उसको पेरेन्ट्सले चाहिँ अँ छ, तिमी को बोलेको भन्नुहुन्थ्यो। अनि मैले चाहिँ म साक्षी बोलेको भनेर भन्थेँ। मलाई थाहा छ तिमी साथी हो, तर नाम भन न भन्नुहुन्थ्यो। अनि म साक्षी बोलेको भन्थेँ। होइन साथी त साथी, तर नाम भन न भन्नुहुन्थ्यो। आन्टी म साक्षी नै बोलेको, मेरो नामै साक्षी भन्दा ए साक्षी, म त साथी पो भनिरहेको भन्नुहुन्थ्यो कि। सो यो बेला चाहिँ मलाई जहिले रिस उठ्ने के हुन्छ नि, म साक्षी साक्षी भन्न हुन्थ्यो यताबाट फोनबाट, तर उताबाट चाहिँ जहिले पनि साथी के। अनि अस्ति पनि एउटा कलर हुनुहुन्थ्यो हामीसँग होइन, अनि मेरो नाम साक्षी भनेको, तर उहाँले ओके साथी नै भनौँ न भनिराख्नु भएको थियो क्या। सो मेरो इम्बारेसिङ मुभमेन्ट चाहिँ अहिलेसम्म चाहिँ यही मात्र छ होइन। सो आफ्नो पनि यहाँले सेयर गर्न सक्नुहुनेछ। त्योभन्दा अगाडि चाहिँ म एउटा सानो फोन कल लिइहाल्छु। नमस्ते,
नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म धुलिखेलदेखि ऋतु मगर बोलेको।
ओके ऋतुजी, कहाँबाट भन्नुभयो?
हजुर, धुलिखेल।
धुलीखेलबाट।
हजुर,
ओके, धुलीखेलको हालखबर चाहिँ कस्तो छ नि?
राम्रो छ, रमाइलो छ।
ओके, सो चिसो चिसो नै छ होला है त्यहाँ त, जहिले चिसो भइरहेको छ
हजुर, एकदम चिसो छ यता त।
है। त्यो गर्मीमा पनि हावा चलिरहेको हुन्छ क्या धुलीखेलमा है।
हजुर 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 हजुर, भन्नुहोस् न।
सो ऋतुजी के गर्नुहुन्छ यहाँ?
हजुर, म सानोतिनो
हजुर,
म जब गर्छु।
ए जब गर्नुहुन्छ। सो हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ?
हजुर हजुर, मलाई त प्रोग्रामको बारेमा त्यति थाहा पनि थिएन, यहाँ टिभी खोलेको ठ्याक्कै आइहालेँ, त्यही भएर मैले पनि कल गरिहालेको।
ए ओके, सो हाम्रो कार्यक्रमको नाम चाहिँ हाई फाइभ कार्यक्रम हो होइन। सो जनता टेलिभिजनबाट आउँछ एभ्री इभिनिङ 5 to 6 होइन।
हजुर
रमाइलो रमाइलो कुराकानी गर्छौँ र कहिले कहिले गेस्टहरू पनि बोलाउँछौँ होइन, अनि कल्स पनि लिन्छौँ।
हजुर हजुर
अनि आज चाहिँ हामीले कल्सहरू लिइरहेछौँ कि है।
हजुर हजुर
अनि त्यसपछि अनि आज चाहिँ मैले चाहिँ हुन्छ नि आफ्नो त्यो पास्टमा जाँदाखेरि हुन्छ नि स्कुल डेजदेखि लिएर हुन्छ नि त्यो बेला चाहिँ हामी सबैको निकनेम्सहरू राख्ने गर्थ्यौँ नि।
हजुर हजुर हजुर, थाहा छ।
सो यहाँको पनि कुनै निकनेम्स छ भने मलाई सेयर गरिदिनु न।
हजुर, मेरो निकनेम धेरै छ, तर मलाई चाहिँ एकदम मेमोरी भएको यो निकनेम चाहिँ मेरो काली हो, मेरो दिदीले राखिदिनु भएको माया गरेर।
ए काली, ए किन हजुर अलिकति काली हुनुहुन्छ त्यही भएर
हजुर, म काली पनि छु, तर दिदीले एकदम माया गरेर राखिदिनु भएको, त्यही भएर घरमा सबैले काली।
काली काली भनेर बोलाउनुहुन्छ। सो यहाँलाई चाहिँ हुन्छ नि अब घरमा बोलाउँदाखेरि त ठिकै लाग्छ होइन, अनि साथीले काली भनेर बोलाउँदा चाहिँ राम्रो लाग्छ कि लाग्दैन?
होइन, मलाई एकदम खुसी लाग्छ, मलाई साथीहरूले पनि माया गरेर काली नै भन्नुहुन्छ।
ए त्यसमा अलिकति चित्त चाहिँ दुख्दैन नि?
नै दुख्दैन, मलाई खुसी लाग्छ, राम्रो लाग्छ।
ए हो र। सो अनि अब मनपर्ने त भयो होइन, अनि नमनपर्ने हुन्छ नि कुनै कुनै चाहिँ रिस उठ्ने नाम हुन्छ नि, त्यो कुनै छ यहाँको?
हजुर। त्यो त म अलिकति मोटी थिएँ, अनि त्यसमा पनि मलाई त्यो मोटी नामबाट बोलाउँथ्यो, त्यसमा चाहिँ अलिकति रिस उठ्थ्यो।
है हामी केटीहरूलाई त फेरि अलिकति मोटी भन्नै हुन्न है, कति रिस उठ्छ है। मलाई पनि मोटी मोटी भन्ने बित्तिकै रिस उठिहाल्छ।
एकदम हो, मलाई चाहिँ मोटी भन्दा चाहिँ रिस उठ्छ, काली भन्दा चाहिँ मलाई खुसी लाग्छ, भन्दै हुन्थ्यो जस्तो लाग्छ।
ए हो र। सो ऋतुजी खुसी लाग्यो होइन, जस्तो हुन्छ नि अब कतिजनाले त अब काली भए पनि काली भन्दाखेरि रिस उठ्ने हुन्छ नि होइन, जस्तो अब मोटीको कुरा गऱ्यौँ नि त्योभन्दा नि रिस उठ्छ होइन, तर यहाँलाई चाहिँ खुसी लाग्दो रहेछ, धेरै खुसी लाग्यो मलाई पनि।
हजुर हजुर हजुर।
ओके ऋतुजी, अब आज मात्रै कार्यक्रम हेर्नुभयो नि, दिदीले कल गर भनेर गर्नुभएको हो र?
मैले पनि गर्न ट्राई गरिरहेको थिएँ, अनि दिदीले खै म ट्राई गरिदिन्छु भनेर दिदीले ट्राई गरिदिनु भएको।
ए हो र, ल ठिकै छ। अब अपकमिङ डेजमा चाहिँ जहिले पनि हेर्नु होला, म रमाइलो रमाइलो कुराकानी गरेर यहाँलाई फुल इन्टरटेन गराउने कोसिस गर्छु है त।
हस्
अब भने छुट्टिन्छ है, Bye bye.
हस्, बाई।
So ऋतुजी हुनुहुन्थ्यो धुलीखेलबाट, उहाँको अपियरेन्स अलिकति त्यो कालो भएको भएर चाहिँ उहाँलाई काली भनेर भन्नुहुन्थ्यो होइन, फ्यामिलीमा नै काली भनेर भन्नुहुन्थ्यो। उहाँलाई खुसी पनि लाग्दो रहेछ, उहाँलाई चाहिँ हुन्छ नि मलाई काली भनेर बोलाइदियोस् न भन्ने पनि चाहना रहेछ उहाँको होइन, तर अलिकति बडी फिजिकमा जाँदा चाहिँ अलिकति मोटी हुनुहुँदो रहेछ भनेर भन्नुभयो। अनि त्यो मोटी भन्दाखेरि चाहिँ उहाँलाई रिस उठ्ने रहेछ होइन। सो यहाँहरूलाई पनि रिस उठ्छ, मलाई पनि कहिले कहिले हुन्छ नि मोटी हुँदाखेरि मोटी भन्यो भने त अफकोर्स रिस उठिहाल्छ होइन, पातली भन्दा चाहिँ रिस उठ्दैन क्या फेरि। हाम्रो चाहिँ खै किन किन त्यस्तै छ कि हाम्रो जमाना हुन्छ नि, मोटी काली यस्तो भन्दाखेरि चाहिँ रिस उठ्ने, पुड्की भन्दा रिस उठ्ने, अनि गोरी अनि अग्ली अनि त्यस्तो भन्दाखेरि चाहिँ धेरै खुसी लाग्छ है हामीलाई। वेल, मसँग फेरि यस्तो एक्सपिरियन्सहरू सेयर गर्न सक्नुहुनेछ, त्यसको लागि चाहिँ म फोन नम्बर दिन्छु 014107006, 014107006, यहाँले कल गर्न सक्नुहुनेछ। भन्दा भन्दै हामीसँग फेरि अर्को कलरमा कोही साथी हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्ते,
नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
धादिङ नौबिसेदेखि निता पाण्डे।
ओके, अलिकति ठुलो स्वरले बोलिदिनु न, मैले सुन्दै सुनेन।
धादिङ नौबिसेदेखि निता पाण्डे।
धादिङ नौबिसेदेखि रिता भन्नुभयो?
निता।
निता?
हजुर
ओके, निताजी सन्चै हुनुहुन्छ?
हजुर।
ओके, अनि धादिङमा चाहिँ चिसो छ कि कस्तो छ अहिले?
मौसम ठिकै छ।
ठिकै छ। त्यो दिउँसो हिँड्दा बाहिर हिँड्दाखेरि चाहिँ गर्मी हुन्छ होला है अलिकति?
गर्मी छ, गर्मी त भइसक्यो होइन।
ओके, सो बेलुका बेलुका चिसो। ए हजुर। सो निताजी के गर्नुहुन्छ यहाँ?
म यतिकै बसी बसी है बाबु नानी हेरेर।
ए ओके, सो पढ्नुहुन्छ?
हजुर, अहिले स्थगित ब्याचलरमा।
ए ओके, ए ओके। सो निताजी हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ?
हजुर, हेर्दै थिएँ अनि नम्बर देखेर कल गरेको, अघि ठिक गरेको थिएँ अनि गीत बज्दै थियो होलमा बस्नु है एकछिन भन्दै हुनुहुन्थ्यो, फेरि बाबुले मोबाइल तानेर काटिदियो कि,
हजुर। ए ओके, हजुर। त्यही त हेर्नु, त्यो गीतमा ठ्याक्क पऱ्यो भने चाहिँ वेटिङमा बस्नुपर्छ अनि अलिकति त्यो लामो समयसम्म कुर्नुपर्छ यहाँले होइन?
अनि फेरि गरेको,
ओके, सो ए ओके, सो लकी हुनुहुँदो रहेछ यहाँ, किनभने कति डिस्कनेक्ट भइरहेको हुन्छ।
अनि फेरि गरेको, फेरि लाग्यो। आज लकी रहेछ।
हजुर। ओके, सो निताजी, यहाँको त्यो बाल्यकालमा हुन्छ नि, बाल्यकालदेखि अहिलेसम्म पनि कसैले हुन्छ नि त्यो निकनेम्सहरू राखिदिएको छ?
हजुर, अहिले भन्दा नि बाल्यकालमा चाहिँ थियो,
हजुर।
सबैले डल्ली डल्ली भन्थे अरे,
ए डल्ली, हजुर।
तर अघि धेरै अग्ली थियो, पहिला चाहिँ सानो थियो अरे,
ए हजुर
मोटी मोटी डल्ली थियो अरे, अनि सबैले डल्ली डल्ली भन्थे अरे, तर अहिले त धेरै अग्लो छु, 5 फिट 6-7 इन्च।
हजुर। ए त्यो चाहिँ धेरै सानोको बेला होला डल्ली भन्ने।
त्यो अहिले पनि मलाई मम्मीहरूले डल्ली नै भन्नुहुन्छ कि।
ए हजुर। ओके, सो मामुहरूले अहिले पनि डल्ली नै भन्नुहुन्छ?
हजुर, अहिले पनि डल्ली नै भन्नुहुन्छ।
ए त्यही त, हामी त बाबा आमाको अगाडि त जति अल्को भए पनि डल्ली नै हुन्छौँ, जति मोटी भए पनि दुब्ली नै हुन्छौँ है।
अनि
ओके, सो निताजीलाई चाहिँ अब डल्ली भन्दाखेरि चाहिँ मन पर्थ्यो कि मन पर्थेन?
आफू अग्लो भएर होला मनपर्छ फेरि।
अनि हुन्छ नि कुनै मनपर्ने नाम चाहिँ
हजुर।
यस्तो, अब डल्ली बाहेक अरू कुनै नाम थियो यहाँसँग हुन्छ नि नामको?
अरू त त्यस्तो केही छैन।
ए हो र, ओके।
हजुर।
सुनिता चाहिँ अलिकति बिरामी हुनुहुन्छ जस्तो छ हो, स्वर सुन्दा त्यस्तै छ।
म सन्चो नभएर सुति नै रहेको छु अनि।
ए ओके, सो आफ्नो हेल्थको केयर गर्नु होला
हस्
है। सो अब भने म छुट्टिन्छु है त।
हस्
हस् त, बाई बाई।
हस् बाई।
ओके, सो निताजी हुनुहुन्थ्यो धादिङबाट, अलिकति हुन्छ नि बिरामी बिरामी साउन्ड गर्दै हुनुहुन्थ्यो होइन। सो पक्कै पनि मैले त्यही सोचेर उहाँलाई सोधेको, उहाँले सुतिराख्नु भएको छ भन्दै हुनुहुन्थ्यो बिरामी भएर होइन। अब मौसम चेन्ज हुने बेला भइरहेछ होइन। सो त्यो बेला चाहिँ अलिकति हामीलाई हुन्छ नि भाइरल त भइरहेको हुन्छ होइन, कसैलाई रुगाखोकी होइन, अब त्यही धुलोले गर्दा फेरि हामी बिरामी भइरहेको हुन्छ। आफ्नो स्वास्थ्यको चाहिँ केयर गर्नुपर्छ होइन, हेल्थ is wealth भन्छ नि। सो जबसम्म स्वास्थ्य सुरुमा ठिक हुँदैन तपाईँको त्यो पैसा त कहाँबाट आउने होइन। सो निताजीले चाहिँ के भन्छ डल्ली, आफू चाहिँ अल्की हुनुहुन्छ तर उहाँलाई चाहिँ डल्ली भनेर बोलाउँथ्यो रहेछ सानोमा हुँदाखेरि, अहिले चाहिँ अल्की नै भइसक्यो भन्दै हुनुहुन्थ्यो। वेल, यस्तै रमाइलो रमाइलो कुराकानी अझै गर्ने नै छौँ। त्योभन्दा अगाडि चाहिँ म अब एउटा गीततर्फ लाग्छु भन्न लाग्थेँ, तर फेरि हामीसँग अर्को कलर हुनुहुन्छ फोनमा, उहाँसँग कुराकानी गरौँ। नमस्ते,
नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
खसीखेलबाट कृष्ण ढुङ्गाना।
खसीखेलदेखि। नाम के भन्नुभयो?
कृष्ण ढुङ्गाना।
बुझेन नि।
कृष्ण ढुङ्गाना।
रेशमाजी,
कृष्ण ढुङ्गाना।
क्रिस्माजी, हजुर ओके। धेरै सानो हुनुहुन्छ जस्तो लाग्यो हो,
हजुर।
कति वर्षको पुग्नुभयो यहाँ?
7 वर्ष।
ए ओके, ओहो नि। अनि त्यसपछि कतिमा पढ्ने?
2 क्लास।
2 क्लासमा? ओके क्रिस्माजी,
हजुर।
कस्तो लागिरहेछ त हाम्रो प्रोग्राम?
धेरै राम्रो लागिरहेछ।
ओ र अनि के बुझ्नु भइरहेछ हाम्रो प्रोग्रामबाट?
अहिलेसम्म त केही नै बुझ्दा छैन, पछि बुझेला।
ए ओके ओके। सो क्रिस्माजी,
हजुर।
सो के भन्छ धेरै सानो हुनुहुँदो रहेछ होइन, म त्यही पनि सोध्छु है त यहाँलाई।
हस्।
ओके, सो यहाँलाई होइन अब घरमा मम्मीहरूले साथीहरूले हुन्छ नि क्रिस्मा बाहेक अरू कुनै नाम भनेर बोलाउनुहुन्थ्यो यहाँलाई?
सुन्नु।
छैन?
हजुर।
ए क्रिस्मा बाहेक होइन यहाँलाई कुनै त्यो हुन्छ नि क्रिसु भनेर बोलाउनुहुन्थ्यो कि के भनेर बोलाउनुहुन्थ्यो? निकनेम हुन्छ नि एउटा।
सुन्नु।
ए छैन? ओके क्रिस्माजी, धेरै खुसी लाग्यो, 7 वर्ष हुन्छ नि धेरै सानो हुनुहुँदो रहेछ, पढाइमा पनि आफ्नो ख्याल गर्नु होला। प्रोग्राम हेरेर भोलि पर्सि चाहिँ केही न केही त बुझ्नुहुन्छ जस्तो लागिरहेछ है मलाई।
हस्।
हस् त, बाई बाई।
बाई।
ओके, सो क्रिस्माजी हुनुहुन्थ्यो थसीखेलबाट फेरि पनि होइन। उहाँ चाहिँ स्वर सुन्दै सानो जस्तो लाग्यो, कति वर्ष भनेको 7 इयर्स भन्नुभयो, 2 क्लासमा पढ्छु, प्रोग्राम धेरै राम्रो लागिरहेछ अरे तर केही पनि बुझेको छैन भनेर भन्नुभयो होइन। सो रमाइलो लाग्यो होइन, कल गरिदिनु भयो भने चाहिँ नि सानो सानो बच्चादेखि लिएर अब अघि नै पनि हाउसवाइफहरूले कल गर्दै हुनुहुन्थ्यो होइन। सो धेरै खुसी लाग्यो किनभने हाम्रो प्रोग्राम अब हुन्छ नि सबैजनाले कल गर्नु सक्नुहुनेछ, त्यसमा एजको कुनै पनि केही पनि छैन होइन, तर बुझ्नु चाहिँ पर्यो है। सो ओके, सो फेरि पनि हामीसँग कोही फोनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्ते। नमस्ते, हेलो। ओके, गीत पछि भएकोले चाहिँ गीतको बेला चाहिँ वेटिङ गर्नु पर्यो होला, फेरि पनि यहाँ जानु भएको छ होइन। सो त्यो ठ्याक्क गीतको बेला चाहिँ नपर्नु होला किनभने वेट गर्नुपर्छ, वेट गर्दा फेरि अनि बोर लाग्छ अनि जानु परिहाल्छ। सो फेरि पनि यहाँलाई नम्बर दिन चाहन्छु 014107006। ओके, सो हामीसँग फेरि कोही फोनमा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। नमस्ते,
हजुर नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर म बुटवलदेखि बोल्दैछु, लक्ष्मण गैरे मेरो नाम।
सुभाषजी, सरी लक्ष्मणजी बुटवलबाट।
लक्ष्मण गैरे। हजुर बुटवलदेखि। हजुर
ओके, सो के छ त बुटवलको हालखबर?
बुटवलतिर ठिक छ, राम्रै छ। अब मौसम आज खासै अब घाम राम्रोसँग लागेन, ठिकै छ, बादल छ, पानी पर्ला पर्ला जस्तो पनि छ आजको मौसम चाहिँ यति बेला।
ए ओके, आज चाहिँ चिसो चिसो छ त्यतातिर।
हजुर हजुर एकदमै ठिक्क छ, एकदम।
ओके, पानी चाहिँ परिसकेको छैन?
हजुर नै पानी चाहिँ अलिअलि झरेको छैन, तर झर्ला जस्तो पनि त्यस्तो मौसम बादल गुम्मै छ माथि आकाशमा, त्यही हो।
पानी चाहिँ परिसकेको छैन? ए ओके, सो के छ त यहाँको हालखबर?
हालखबर सब राम्रै छ। हजुरको प्रोग्राम हेरिरहेको थिएँ अनि हजुरको टेलिभिजनमा फर्स्टचोटि फोन हानेको लगाइहाल्यो।
ए ओके, लगाइहाल्यो। सो लकी हुनुहुँदो रहेछ यहाँ मसँग कुरा गर्न पाउनुलाई।
हजुर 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 होला। हजुर
ओके, सो कस्तो लागिरहेछ हाम्रो कार्यक्रम?
हजुर राम्रो छ हजुरको तरिकाहरू, हजुरको अब बोल्ने तरिका राम्रो छ, राम्रो लागेर फोन गरेँ मैले पनि।
ए ओके, सो मन पराइदिनु भयो, धन्यवाद होइन। सो हामीले चाहिँ निकनेम्सहरूको कुरा गरिरहेको थियौँ होइन।
हजुर हजुर हजुर
सो यहाँको कुनै त्यस्तो निकनेम्सहरू छ?
हजुर छैन, मेरो त्यस्तो केही पनि छैन। मेरो नाम लक्ष्मण भनेर बोलाउँछ सबैले है।
हजुर।
अब पहिला पहिला अब सानो सानोमा अब के के भनेर बोलाउँदा त बिर्सिसक्यो है, तर यति बेला त्यस्तो छैन, लक्ष्मण लक्ष्मण भन्छ सबैले, त्यही हो।
ए ओके, सो अब यहाँहरूको त हुन्छ नि केटा केटा बिच हुन्छ नि, कुनै त्यस्तो नाम हुन्छ नि जिस्काउने नाम, त्यस्तो कुनै थियो त?
हजुर केटाहरूको नाम त अब खतरा खतरा आइदिइहाल्छ, त्यस्तो नाम त भन्ने हुन्छ
होइन भन्नाले हुन्छ नि अलिकति भन्नु मिल्नेवाला।
होइन। ठिकै छ, यति बेला त छैन भन्नु पऱ्यो यति बेला मेरो।
ए ओके, सो त्यस्तो मुभमेन्टै छैन।
हजुर छैन भन्नु। हजुर
ओके, सो लक्ष्मणजी धन्यवाद कल गरिदिनु भयो होइन, खुसी लाग्यो बुटवलबाट कल गरिदिनु भयो होइन।
हजुर
पानी पर्न सक्छ, टेक केयर होइन।
हजुर हो, एकदम पानी पर्न लाग्छ, मौसम रमाइलो छ यति बेला।
ओके,
अनि काठमाडौँतिर के छ मौसम, मैले सोध्न बिर्सेँ।
ए ओके, हजुर।
काठमाडौँतिर के छ खबर नयाँ नौलो यति बेलाको?
ए काठमाडौँतिरको नयाँ खबर त त्यही हो, हाइफाई प्रोग्राम।
ए त्यति मात्रै?
हजुर त्यति मात्रै छ अहिले, त्यस्तो के पनि छैन, चिसो चिसै छ यहाँ पनि होइन।
ए
दिउँसो अलिकति गर्मी नै छ अनि बेलुका त चिसै छ।
हजुर हजुर एकदमै। त्यो बिहान र साँझ चिसै हुन्छ जस होइन भन्दाखेरि।
हजुर हजुर हजुर, हस् त नमस्ते।
हजुर हजुर हस् हुन्छ, हस् नमस्कार।
सो लक्ष्मणजी हुनुहुन्थ्यो बुटवलबाट, पानी पर्ला पर्ला जस्तो छ भन्दै हुनुहुन्थ्यो, तर परिसके छैन भनेर भन्दै हुनुहुन्थ्यो होइन। सो उहाँलाई चाहिँ उहाँको निकनेमै छैन भनेर भन्नुभयो होइन। अनि अब आफ्नो त्यो हुन्छ नि एउटा के भन्छ सर्कलमा बसेपछि त डेफिनेटली हामीले जिस्काउने हुन्छ नि, जिस्काउनेदेखि लिएर ऱ्याक गर्नेदेखि लिएर हरेक कुराको एउटा नाम हुन्छ होइन। सो अलिकति प्रेजेन्टेबल थिएन होला उहाँको नाम होइन, त्यो उहाँले भन्न चाहनु भएन। तर लक्ष्मणजीले कल गर्नुभयो, धेरै खुसी लाग्यो होइन। यहाँहरू पनि कल गर्न सक्नुहुनेछ होइन। सो त्यसको लागि चाहिँ म फेरि फोन नम्बर दिन चाहन्छु, 014107006, 014107006। यहाँले कल गरेर आफ्नो पास्टमा कि त प्रेजेन्टमा पनि हुनसक्छ होइन, त्यो निकनेम्सहरू सेयर गर्न सक्नुहुनेछ। हुन्छ नि। अब हामीले चाहिँ स्कुल लाइफदेखि नै यो फेस गर्दै आएको है। अनि त्यसपछि अब स्कुलमा पनि कतिले हुन्छ नि, मलाई चाहिँ अब मेरो कास्ट लम्साल भएकोले चाहिँ लम्पे लम्पे पनि भनेर बोलाउनुहुन्थ्यो होइन। मेरो टिचरहरूले पनि लम्पे नै भन्नुहुन्थ्यो होइन। म स्कुलमा चाहिँ एकदमै फेमस थिएँ कि लम्पे भन्ने बित्तिकै, तर किन चाहिँ मलाई थाहा थिएन होइन। तर मलाई चाहिँ त्यो स्कुलमा चाहिँ साक्षी भन्दाखेरि चाहिँ सबैले हुन्छ नि लम्पे भनेर नै चिन्नुहुन्थ्यो क्या। अनि म त्यसमै खुसी लाग्थ्यो क्या। अनि किन लम्बु थियो हो तिमी भन्थ्यो, लम्बु त छैन डेफिनेटली, किनभने मेरो मामुले मलाई जहिले पनि कति सानी कति सानी भनेर भन्नुहुन्छ होइन। अनि तिमी ठुली भएको भए पो म ठुलो हुन्थेँ भनेर भन्थेँ क्या। सो यस्तै रमाइलो रमाइलो कुराकानी हामी आगामी दिनमा पनि गर्ने नै छौँ होइन। आज चाहिँ मैले पास्टमा जानु खोजेको थिएँ होइन, किनभने त्यो अब हामीसँग बाँकी भएको त मेमोरिज मात्र हुन्छ होइन। हामी टाइमलाई फेरि फर्केर उता लग्न सक्दैनौँ, त्यही खुसीमा हामी बाँचौँ भनेर मैले आज चाहिँ तपाईँहरूलाई यो टपिक दिएको थिएँ, यो सिचुएसन दिएको थिएँ। कतिजनाले कल गरिदिनु भयो, धेरै खुसी लाग्यो होइन। कतिजना ट्राई गर्दै गर्नुहुन्छ, गरिराख्नु भएको छ होला, हामी चाहिँ त्यो भोलि लिनेछौँ होइन। भोलि फेरि म नयाँ टपिक लिएर आउने नै छु। Till then, keep watching Janata Television. Eat well, sleep well, bye-bye.